सर्वेन्द्र खनाल सहभागी पछिल्ला कार्यक्रमहरू, त्यहाँ उनले बोल्ने विषयहरू सुन्दा सर्वेन्द्रले आफूलाई सामाजिक अभियन्ताका रूपमा अगाडि सारिरहेको अनुमान लगाउन सकिन्थ्यो। 2 वर्षअघि औपचारिक रूपमा एमाले प्रवेश गरेका नेपाल पुलिसका पूर्व प्रमुख अनि सेलिब्रेटी अफिसर खनाल त्यसरी बोलिरहेका थिएनन् जसरी एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता बोल्छ। बरु उनी अहिलेका कथित सामाजिक अभियन्ताहरू जसरी जल्दो बल्दो विषयमा आफ्ना कुराहरू राखिहाल्न इच्छुक देखिन थालेका थिए। पछिल्लो समय युट्युबमा यत्रतत्र भेटिने उनका भाषणहरूबाट त्यसलाई सजिलै बुझ्न सकिन्थ्यो। यही बीचमा सर्वेन्द्रले आइतबार बिहानै आफू कुनै पार्टीमा आबद्ध नरहेको खुलासा सामाजिक सञ्जाल मार्फत गरिदिए। नेपाल प्रहरीको पूर्व आइजिपी भएको र विभिन्न घटनाक्रमबीच एमाले भित्रिएका कारण सर्वेन्द्रको उक्त घोषणा राष्ट्रिय मिडियाहरूमा प्रमुख हेडलाइन बने। कुनै समय देशको शान्ति सुरक्षाको नेतृत्व गरेका र त्यसअघि प्रहरीभित्र सेलिब्रेटी छवि बनाएका खनाल अहिले सत्ताको नेतृत्व गरिरहेको एमालेलाई बाई बाई गरेर किन राजनीतिको चौबाटोमा पुगे, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। 2079 असोज 6 गते केपी शर्मा ओलीले पार्टी कार्यालयमा एक कार्यक्रमबीच सर्वेन्द्रलाई औपचारिक रूपमा एमाले भित्राएका थिए। सर्वेन्द्र खनालको पार्टी प्रवेश त्यतिबेला हुँदै थियो जतिबेला ठिक 2 महिनापछि प्रतिनिधि सभा निर्वाचन हुँदै थियो। चुनावमा टिकट पाउने आशमा सर्वेन्द्रले एमाले प्रवेश गरेको सन्देश दिँदै थिए भनेर अनुमान लगाउन गाह्रो थिएन। त्यो सम्भावना किन थियो भन्ने बारे केही बेरमा चर्चा गरौँला। एमाले भित्रिएका सर्वेन्द्रलाई पार्टी अध्यक्ष ओलीले यति धेरै पत्याए कि काठमाडौँ क्षेत्र नम्बर 6 को टिकट दिए, जहाँ नेपाली काङ्ग्रेसका भीमसेन दास प्रधान लड्दै थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पाएका शिशिर खनालको चर्चा त्यति धेरै थिएन। अघिल्लो पटक यो ठाउँमा माओवादी र एमालेको गठबन्धन उम्मेद्वार जक्कु प्रसाद सुवेदीलाई भीमसेनले करिब 1000 मतान्तरले हराएका थिए। यसपटक भीमसेनलाई माओवादीको समर्थन थियो। सर्वेन्द्रले चुनाव जित्नु र प्रहरीको नेतृत्व गर्नु अलग रहेछ भन्ने तब बुझे जब रासोपाका खनाल झण्डै 6000 मतान्तरले सांसद निर्वाचित भए। देशको एक ठूलो पार्टीमा प्रवेश गरे लगत्तै संसद छिर्न टिकट पाएका सर्वेन्द्र खनाललाई नमिठो झड्का लाग्यो, तर उनले संसद प्रवेश गर्ने दोस्रो मौका पाए। तनहुँबाट निर्वाचित भएका रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि त्यस ठाउँमा भएको उपनिर्वाचनमा एमाले सर्वेन्द्रलाई टिकट दियो। तनहुँ सर्वेन्द्रको गृह जिल्ला भएकाले एमाले उनीमाथि फेरि एकपटक विश्वास गर्यो। तर रासोपा प्रवेश गरेर टिकट पाएका डाक्टर सोडी वाग्लेसँग खनालले लज्जास्पद हार बेहोरे। वाग्लेले झण्डै 35,000 मत पाउँदा खनालको भागमा करिब 8,500 मात्र मत खस्यो। त्यसयता केही समय गुपचुप बसेका सर्वेन्द्रपछि सामाजिक अभियन्ताको रूपमा प्रस्तुत हुन थाले। कतिसम्म भने अपराधका भइरहेका अनुसन्धानमा उनी यस्तो र उस्तो हुनुपर्ने भनेर बोल्न थाले। त्यसरी अगाडि आउन थालेपछि सर्वेन्द्र युट्युबरहरूको घेराभित्र देखिने क्रम बढ्न थालेको थियो। कुनै ठूलो विषय उठ्यो कि सर्वेन्द्रले त्यसमा आफ्ना विचार व्यक्त गरेका भिडियोहरू सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती हुन थालेका थिए। पछिल्लो समय सहकारी ठगीका विषयमा सरकार विरुद्ध उनका उत्तेजक अभिव्यक्तिहरू सुनिने गरेका थिए। आइजिपी भइसकेको र सेलिब्रेटी छवि बनाएका खनाल जसरी सार्वजनिक रूपमा प्रस्तुत भइरहेका थिए त्यसले जो कोहीलाई पनि अचम्मित पार्नु स्वाभाविक थियो। 30 वर्ष प्रहरी सेवामा रहेर संगठनको नेतृत्वसम्म पुगेका उनी दुईवटा निर्वाचनमा पराजित भएपछि के चाहिरहेका थिए? सार्वजनिक रूपमा देखिरहन चाहने इच्छा थियो वा भोलिको दिन सोचेर गरिरहेका थिए भन्ने अहिले नै छुट्याउन गाह्रो छ। यहाँ तपाईँहरूले बुझ्नुपर्ने के छ भने खनालले एमालेबाट दुई पटक प्रतिनिधि सभा चुनाव लड्ने टिकट पाए पनि पार्टीको जिम्मेवारीमा देखिएका थिएनन्। तनहुँमा पनि पराजित भएपछि उनी बेग्लै बाटोमा देखिएका थिए। सर्वेन्द्र खनाल जस्तो व्यक्तिले छाडेको भन्दै एमालेको आलोचना भइरहेको छ। एमाले नेताहरू भने खनाल पार्टीको साधारण सदस्य समेत नभएको बताइरहेका छन्।
उहाँ पार्टी नेकपा एमालेको समर्थक भएको हो, पार्टीमा भएको भए त कुनै कमिटी देख्नुहुन्थ्यो नि तपाईँ, होइन?
अब जाउँ एमालेमा सर्वेन्द्र खनाल कहिलेदेखि थिए भनेर। नेपाल प्रहरीमा एउटा भनाइ चर्चामा छ, सरकार जसको प्रहरी उसकै, किनभने सरकारसँग मिलेर प्रहरीले काम गर्नुपर्छ। सरुवा र बढुवा राजनैतिक नेतृत्वले गर्ने भएकाले सामान्य दर्जादेखिका प्रहरीले शक्ति केन्द्रसँग सम्पर्क र सम्बन्ध राख्ने गरेको पनि टिप्पणी सुनिने गर्छ। संयोग नै मानौ, जतिबेला सर्वेन्द्र खनाल एसएसपीबाट डीआईजीमा 1 नम्बरमा रहेर बढुवा भए, त्यो बढुवाको 9 महिनामै आइजिपी बन्ने भएकाले डीआईजीमा पहिलो नम्बरमा को बढुवा हुन्छ भनेर चासोपूर्वक हेरिएको थियो। रमेश खरेललाई पछाडि धकेल्दै सर्वेन्द्र खनाल पहिलो नम्बरमा डीआईजी बने। पछि सर्वेन्द्र खनाललाई नै सरकारले आइजिपी नियुक्त गर्यो। आफूलाई अन्याय भएको भन्दै रमेश खरेलले राजीनामा दिए। यस्तै घटनामा तत्कालीन डीआईजी नवराज सिलवालले सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका थिए। संगठनभित्र एमाले निकट भनेर चिनिएका नवराज सिलवालले पछि मुद्दा हारेपछि राजीनामा दिए। एमाले उनलाई पार्टी प्रवेश मात्र गराएन, 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सांसद निर्वाचित पनि भए। यता प्रहरीको सरुवा बढुवामा हस्तक्षेप गरेको भन्दै सधैँ शक्ति केन्द्र विरुद्ध खरो उत्रने गरेका रमेश खरेल राजीनामापछि अन्य कुनै पार्टी प्रवेश गरेनन्। भ्रष्टाचार विरुद्ध एउटा नाम लिएर अभियान सुरु गरे। आइजिपीबाट अवकाश भएपछि एमाले नजिक भएर खुल्न थालेका सर्वेन्द्रलाई त्यसयता पटक पटक विवादले पछ्याइरह्यो। कहिले सांसदको राजनैतिक अपहरणमा एमालेलाई सघाएको आरोप खेपे भने कहिले सुन तस्करसँग साँठगाँठ रहेको भनेर मिडियाका हेडलाइन बने। संयोग नै मान्नुपर्छ, सर्वेन्द्रले गत प्रतिनिधि सभा निर्वाचन लडिरहेका बेला उनका आइजिपी प्रतिस्पर्धी रमेश खरेल पनि काठमाडौँको चुनावी मैदानमा थिए, तर दुवै पराजित भए। नवराज सिलवालले पनि यसपटक हारे। उपनिर्वाचनमा सर्वेन्द्र खनाल मात्र होइन, बाह्रमा रमेश खरेल पनि उठेका थिए, तर खरेलको हविगत पनि खनालका जस्तै भए।
सर्वेन्द्र खनालले आइतबारको स्टाटसमा एमालेको नाम नलिई आफू कुनै पनि राजनैतिक दलमा आबद्ध नरहेको उल्लेख गरेका छन्, जसमा एमाले समर्थकहरूले उनको आलोचना गरेको देखिन्छ र त्यसविरुद्ध खनाल प्रतिवादमा पनि उत्रिएका छन्। खनाल बारम्बार दोहोर्याउने गर्छन्, प्रहरी सेवामा रहँदा इमान्दारी र व्यावसायिक भएर काम गरे, कसैले औलो ठड्याउने ठाउँ दिइन। त्यसो त प्रहरी सेवामै रहेका बेला पनि उनी मिडियामा धेरै देखिने प्रहरी अधिकृतमा पर्थे। प्रहरी सेवाबाट अवकाश भएपछि पनि मिडियामा देखिने क्रम लगभग उस्तै नै छ। सार्वजनिक रूपमा आउन चाहने उनको इच्छा आगामी दिनमा कसरी व्यक्त गर्छन् त्यो अब हेर्न बाँकी छ।